2 वर्ष अघि उनलाई कम्मरको तल्लो भागमा अत्यन्तै कडा पीडा हुन थाल्यो, साथै लामो समयसम्म बस्न झन्झन गाह्रो हुँदै गयो। सुरुमा उनले यो असहजता आफै निको होला भन्ने आशा गरेका थिए, तर त्यसको सट्टा पीडा क्रमशः बढ्दै गयो, जसले उनलाई अन्ततः चिकित्सकीय उपचार खोज्न बाध्य बनायो। धेरै पटक एक्सरे र एमआरआई परीक्षण गरिएपछि डाक्टरहरूले उनलाई lumbar spine degeneration, disc bulge, spondylosis र साइटिका भएको निदान गरे। यो निदानले उनको पीडाको कारण त स्पष्ट गरायो, तर पूर्ण रूपमा निको हुने कुनै विशेष आशा भने देखाएन। रोग बढ्दै जाँदा दैनिक जीवन झन्झन कठिन बन्दै गयो। लामो समयसम्म बैठकमा बस्नु असहनीय भयो। पहिले सहजै गर्न सकिने सामान्य दैनिक कामहरू पनि अत्यन्तै थकाइ लाग्ने चुनौती बन्न पुगे। यात्रा गर्नु समेत पीडादायी अनुभव हुन थाल्यो, जसले उनको हिँडडुल गर्ने क्षमता र सामान्य गतिविधिहरू सञ्चालन गर्ने सामर्थ्यलाई सीमित गरिदियो। उनले विभिन्न विशेषज्ञ चिकित्सकहरूसँग परामर्श लिए, फिजियोथेरापी गराए र पीडा नियन्त्रण गर्न नियमित रूपमा दुखाइ कम गर्ने औषधिहरू सेवन गरे। तर यति धेरै उपचारपछि पनि उनको अवस्थामा कुनै सुधार आएन। कम्मरलाई स्थिर राख्न र पीडा कम गर्न उनले सधैँ लम्बर सपोर्ट बेल्ट पनि लगाउनु पर्थ्यो। यो रोगले निरन्तर उनको आराम, स्वतन्त्रता र पहिले आनन्दपूर्वक बिताउँदै आएको सक्रिय जीवनशैलीलाई खोज्दै लग्यो। यस्तै सङ्घर्षको बीचमा उनले पास्टर क्रिससँगको Healing Streams Live Healing Services बारे सुने। अटल विश्वासका साथ उनले भारतबाट आयोजित उक्त उपचार सभामा सहभागी भए, यस विश्वास सहित कि परमेश्वरको शक्तिले वर्षौंको चिकित्सकीय उपचारले गर्न नसकेको काम गर्न सक्नुहुन्छ। प्रत्यक्ष प्रसारणको क्रममा परमेश्वरका जन पास्टर क्रिसले विश्वभरका दर्शकहरूमाथि परमेश्वरको वचन अधिकारका साथ घोषणा गर्दै उपचारको सेवा गर्नुभयो।
म येशू ख्रीष्टको नाममा सबै पीडा हट्न आज्ञा दिन्छु। सबै घाउहरू पूर्ण रूपमा निको होउन्। प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा सबै हड्डीहरू जोडिउन् र पुनर्स्थापित होउन्। तपाईको शरीरको त्यो भाग जसलाई मृत भनिएको थियो र जहाँ जीवन छैन भनिएको थियो, म येशूको नाममा त्यहाँ जीवन फर्किन आज्ञा दिन्छु। त्यहाँको अनुभूति पुनर्स्थापित होस्। अहिले नै तपाईका काँधहरूमा चङ्गाई भइरहेको छ। प्रभु येशू ख्रीष्टको नाममा अहिले नै पूर्ण चङ्गाई होस्।
जब किरणले आफ्नो शरीर जाँच्न थाले, उनले धेरै वर्षदेखि अनुभव गर्न नसकेको कुरा अनुभव गरे। उनले आफ्नो शरीरमा भएको परिवर्तन स्पष्ट रूपमा महसुस गर्न थाले। परमेश्वरले कसरी उहाँको जीवनमा अद्भुत काम गर्नुभयो, त्यो उहाँ आफैले अब साझा गर्नुहुनेछ। उहाँको बाँकी अचम्म लाग्दो गवाही सुन्न हामीसँग अन्तिमसम्म रहनुहोस्। हालेलुया।
महिला तथा सज्जनवृन्द, सुसमाचार प्रचारक थिरुमला यहाँ उपस्थित हुनुहुन्छ। भारतबाट आउनुभएका सुसमाचार प्रचारक थिरुमलालाई हार्दिक स्वागत गरौँ।
Wow. Yeah.
सुसमाचार प्रचारक थिरुमला, तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
हामी तपाईलाई यहाँ स्टुडियोमा पाउँदा अत्यन्तै खुसी छौँ, ताकि तपाईँ आफ्नो गवाही सुनाउन सक्नुहोस्।
हो।
हामीले भर्खरै तपाईँको भिडियो क्लिप हेऱ्यौँ।
हो।
र तपाईँसँग हामीलाई सुनाउन धेरै कुरा छन्।
हो।
अब हामीलाई भन्नुहोस्, तपाईँलाई वास्तवमा के भएको थियो?
त्यसैले तपाईहरूले अहिले मलाई देखिरहनु भएको छ। म कति आनन्दित छु। तपाईहरूले मेरो अघिल्लो गवाही पनि देख्नु भएको छ। अहिले मलाई कुनै पनि पीडा छैन। हिलिङ स्ट्रिम्स हिलिङ सर्भिसेस मार्फत मैले मेरो चमत्कार प्राप्त गरेको छु। त्यसैले आज म अत्यन्तै खुसी छु। म पहिले मेरो अवस्था कस्तो थियो र अहिले मेरो अवस्था कस्तो छ भन्ने कुरा छोटकरीमा साझा गर्न चाहन्छु। सन् 2022मा मलाई ढाडको तल्लो भागमा अत्यन्तै कडा पीडा हुन थालेको थियो। त्यसपछि म एक अर्थोपेडिक चिकित्सक र एक न्युरोलोजिस्ट कहाँ गएँ। डाक्टरले मलाई एक्सरे गर्न सल्लाह दिनुभयो। एक्सरे गरेपछि मलाई लम्बर स्पोन्डायलाइटिस र डिस्क बल्ज भएको निदान गरियो।
डाक्टरले मलाई पीडानाशक औषधिहरू दिनुभयो। उहाँले फिजियोथेरापी गर्न साथै कम्मरलाई सहारा दिने लम्बर बेल्ट लगाउन पनि भन्नुभयो। तर यति सबै उपचार गर्दा पनि मेरो पीडा अलिकति पनि कम भएन। मैले उहाँले सिफारिस गर्नुभएका सबै पीडानाशक औषधि र मलमहरू झण्डै एक वर्षसम्म प्रयोग गरेँ। त्यसपछि फेरि उहाँले थप परीक्षण गराउन भन्नुभयो। मेरो अवस्था यति गम्भीर थियो कि 15देखि 20 मिनटसम्म पनि बस्न सक्दिनथेँ। म आफ्ना दैनिक कामहरू गर्न पूर्ण रूपमा असमर्थ थिएँ। म आफ्नै परिवारमाथि धेरै निर्भर भएको थिएँ। म आफै शौचालयसम्म पनि जान सक्दिनथेँ। मेरो अवस्था साँच्चै अत्यन्त दयनीय र पीडादायी थियो, किनकि म अरूको सहारामा बाँच्न बाध्य भएको थिएँ। त्यसपछि मैले के गर्ने भनेर सोच्न थालेँ। त्यसपछि
यो समस्या तपाईलाई कति समयसम्म थियो?
करिब 4 वर्षसम्म।
ठिक छ।
सन् 2022देखि 2025सम्म।
त्यसो भए कति समय भयो?
हो, लगभग 3 वर्ष, 3देखि 4 वर्ष जति।
3 देखि 4 वर्ष।
हो।
यति लामो समयसम्म कष्ट भोग्नु परेछ।
हो, बिल्कुल सही। यो अवस्था तबसम्म रहिरह्यो जबसम्म मैले मेरा एकजना मार्फत हिलिङ स्ट्रिम्स र पास्टर क्रिसको बारेमा सुनेको थिइनँ।
तपाईले हिलिङ स्ट्रिम्सको बारेमा कसरी थाहा पाउनुभयो? Healing streams.
हाम्रो परिवारकै एक सदस्य बहिनी राजिया मार्फत मैले हिलिङ स्ट्रिम्सको बारेमा थाहा पाएँ। उहाँले मलाई हिलिङ स्ट्रिम्स हेर्न सुझाव दिनुभयो। मैले हिलिङ स्ट्रिम्स सुरुदेखि अन्त्यसम्म पूरा ध्यान दिएर हेरेँ। सबैले आराधना गरिरहँदा म पनि आराधनामा सहभागी थिएँ। त्यसै बेला मैले मेरो ढाडमा केही परिवर्तन भइरहेको महसुस गर्न थालेँ। त्यसपछि म उठेर आफ्नो शरीर जाँच्न थालेँ। पहिले म कम्मर झुकाउनै सक्दिनथेँ, तर जब पास्टर क्रिसले भन्नुभयो, म तिमीहरूमा आरोग्यता ल्याउँदैछु र एउटा अद्भुत कुरा हुन लागेको छ, तब मैले तुरुन्तै आफूलाई जाँचेँ। म झुकेँ र आश्चर्य, मलाई अब कुनै पीडा थिएन। म खुसीले उफ्रिन थालेँ। पहिले उठाउन नसक्ने भारी सामान पनि उठाएर हेर्न थालेँ, किनकि पहिले म कुनै पनि भारी वस्तु उठाउन सक्दिनथेँ। जब मैले आफूलाई फेरि जाँचेँ, मैले मेरो आरोग्यता प्राप्त गरिसकेको थिएँ। म पास्टर क्रिस र सम्पूर्ण टोलीप्रति हृदयदेखि नै कृतज्ञ छु।
वाह!
उहाँहरूले यसरी सेवा गर्नुभएकोमा।
यति छिट्टै भयो?
हो, यो वास्तवमै धेरै छिटो भयो। हेर्नुहोस्, झन्डै 3.5 वर्षसम्म, करिब 3 वर्ष मैले धेरै उपचार गराएँ। पीडानाशक औषधि खाएँ, फिजियोथेरापी पनि गराएँ। तर जब परमेश्वरको वचन पास्टर क्रिस मार्फत घोषणा गरियो, मैले त्यसलाई विश्वासका साथ ग्रहण गरेँ र त्यही क्षण मैले मेरो आरोग्यता प्राप्त गरेँ।
अद्भुत! परमेश्वरको महिमा होस्।
हो।
अब तपाईले आरोग्यता पाएपछि पहिले गर्न नसक्ने कुन कुन कामहरू अहिले गर्न सक्नुहुन्छ?
पहिले म लामो समयसम्म बस्न सक्दिनथेँ। म कम्मर पनि झुकाउन सक्दिनथेँ। तर अहिले हेर्नुहोस्, तपाईहरू आफै देख्न सक्नुहुन्छ, म सजिलै झुक्न सक्छु। म झुक्न सक्छु। ठिक छ? अहिले म सजिलै उफ्रिन पनि सक्छु। तपाईहरूले मलाई अहिले देख्दा यस्तो लाग्छ, मानौ मलाई पहिले कहिल्यै पीडा नै थिएन। त्यसैले म पहिलेको व्यक्ति अब छैन। पास्टरले सधैँ भन्नुहुन्थ्यो, तपाईँ पहिले जस्तो रहनुहुने छैन। वास्तवमै मैले मेरो चमत्कार प्राप्त गरेको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु।
धन्यवाद उमारा।
हो, धन्यवाद।
अब यो गवाहीले तपाईको जीवनमा कस्तो अर्थ राख्छ?
यो गवाही मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यदि तपाईँ 15देखि 20 मिनट पनि बस्न सक्नुहुन्न भने आफ्नो काम गर्न सक्नुहुन्न, दैनिक जीवनका सामान्य कामहरू पनि गर्न सक्नुहुन्न। म पूर्ण रूपमा अरूमाथि निर्भर भएर बाँच्न बाध्य भएको थिएँ। यसले मलाई पहिले गर्न नसकेका जीवनका सबै कामहरू फेरि गर्न सक्षम बनाएको छ।
अद्भुत! परमेश्वरको महिमा होस्।
परमेश्वरको महिमा होस्।
अहिले भारतमा बसेर यो कार्यक्रम हेरिरहनु भएको र कुनै चमत्कारको आवश्यकता भएको व्यक्तिलाई तपाई के भन्न चाहनुहुन्छ?
म आफै यसको जीवित उदाहरण हुँ।
यदि तपाईँले मलाई हेर्नुभयो भने परमेश्वरले मलाई कति धेरै आशिष दिनुभएको छ र हिलिङ स्ट्रिम्स सेवा मार्फत मैले कसरी आरोग्यता प्राप्त गरेको छु भन्ने देख्न सक्नुहुन्छ।
महिमा होस्। अब परमेश्वरका सेवक पास्टर क्रिसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो, म सबैभन्दा पहिले धन्यवाद भन्न चाहन्छु।